मिनी ब्लग डे 20। आज ट्युसडे। आज मौसम पनि एकदम राम्रो छ। यो चाहिँ यतापट्टिको भ्यू अनि लभली डाँडाको भ्यू पनि एकदम राम्रो देखिएछ। अनि त्यसपछि चाहिँ एउटा बाजे आउनुभयो, उहाँको चाहिँ डकुमेन्टहरू फोटोकपी निकाल्न थियो। बाजे चाहिँ सधैँ यहीँ आइराख्नुहुन्छ। त्यसपछि एउटा दिदी, उहाँको चाहिँ पहिले फोटो खिचिसकेको थियो अनि आज चाहिँ फोटो निकालिदिएको। त्यसपछि एउटा अङ्कल आउनुभयो, उहाँको चाहिँ अब फोटोबाट फोटो निकालिदिएको। यो पहिलाको फोटो ब्लर छ, अहिले कति क्लियर छ नि होइन। यो फोटोबाट फोटो निकालेको फोटो यही हो। त्यसपछि एउटा बच्चा आयो। बच्चाको फोटो खिच्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। भने जस्तो एङ्गल नदिने, भने जस्तो सर्ट नदिने होइन, जसो तसो फोटो खिचेँ। फोटो खिचेपछि बच्चा फोटो चाहिँ यही हो अनि रियलमा चाहिँ यो हो। त्यसपछि एउटा दिदीको फोटो पहिले खिचेको थियो अनि आज निकालिदिएको, अनि अहिले एकछिनपछि आउनुहुन्छ। त्यसपछि दाईको पनि फोटो खिचिदिएँ। फोटो खिचिदिएर दाईको पनि फोटो निकालिदिएँ। त्यसपछि ल्यामिनेसन गरिदिएँ। ल्यामिनेसन चाहिँ बाजेको, बाजे ल्यामिनेसन गरेर जानुभयो। त्यसपछि एउटा अङ्कल आउनुभयो, उहाँको चाहिँ डकुमेन्टको फोटोकपी सबै गरिदिएँ अनि फोटो पनि निकाल्नुभयो उहाँले आफ्नो। अनि फोटो निकालेर चाहिँ अङ्कल चाहिँ जानुभयो। अनि त्यसपछि फेरि एउटा अङ्कल आउनुभयो आफ्नो डकुमेन्टहरूको फोटोकपी गर्न, घर सम्पूर्ण कागज जम्मै फेरि दर्ता गर्ने भनेर जेनजीले जलाइदिएको थियो नि त, त्यही भएर। फेरि यो अन्नप्रस्थानको माला बनाउने भनेर आयो। उहाँहरू एकदम टाढाबाट आउनुभएको रहेछ होइन। त्यसपछि यो दिदीको फोटो निकालिदिएँ, फेरि अर्को दिदीको फोटो निकालिदिएँ। अनि 4 बजिसकेको थियो, 4 बजे म फेरि ड्राइभिङ सिक्न गएँ। आज ड्राइभिङमा चाहिँ उकालो ओह्रालो अनि 8 सिकेँ, मतलब आउँथ्यो सिक। त्यसपछि एउटा बाजे, उहाँको पनि डकुमेन्टको फोटोकपी निकालिदिएँ। त्यसपछि यो क्यालेन्डर साइजको फोटो होइन, यदि कसैलाई निकाल्न मन छ भने आउनु होला। अब दोकानमा खिच्न त धेरै कुराहरू थियो, तर अब कतिपय कुराहरू चाहेर पनि नमिल्दो रहेछ देखाउन। यो बहिनीको कुरा सुन्नु है, फोटो निकाल्दै थिएँ नि त मैले यसको दिदीको, होइन सुन्नुभयो नि। फेरि बहिनीले चाहिँ यो अङ्कीको फोटो हेर्नुभयो, म पनि आउँछु है दाइ भनेर जानुभयो। राति भइसकेको थियो। यहाँसम्म हेर्नुभएकोमा हजुरलाई धन्यवाद। भोलिको भिडियो हेर्न नबिर्सिनु होला। हस् त, बाई।